Hello everyone, welcome or welcome back to our channel. आज चाहिँ हामीहरू banking and finance related officer लेभलको एमसिक्यू क्वेसन सल्भ गर्न गइरहेका छौँ र यो चाहिँ हाम्रो पार्ट 3 रहेको छ। हजुरहरूले हाम्रो युट्युब च्यानलमा पार्ट 1, पार्ट 2 लगत्तै अरू अरू च्याप्टरको पनि एमसिक्यू भिडियोहरू हेर्न सक्नुहुन्छ र आज हामीहरू क्वेसन नम्बर 51 देखिबाट क्वेसन नम्बर 75 सम्म सल्भ गर्न गइरहेका छौँ। क्वेसन नम्बर 51 मा जाउँ। Which is the primary objective of financial management? वित्तीय व्यवस्थापनको मुख्य उद्देश्य के हो त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ profit maximization, sales maximization, wealth maximization र कस्ट मिनिमाइजेसन। अब फाइनेन्सियल म्यानेजमेन्टको प्राइमेरी अब्जेक्टिभ के हो त भन्दाखेरि हाम्रो अप्सनहरू दिएको छ र हाम्रो राइट एन्सर रहेको छ option number C, wealth maximization. Wealth maximization भनेको चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको प्राइमेरी अब्जेक्टिभ हो, जसको चाहिँ मेन फोकस भनेको चाहिँ के हुन्छ भन्दाखेरि सेयर होल्डर्स इक्विटीको लङ टर्म भ्यालुलाई इन्क्रिज गर्नु चाहिँ यसको मेन फोकस हुन्छ। अब के को थ्रुबाट भन्दाखेरि सेयर प्राइसेस, मार्केट भ्याल्युहरूमा चाहिँ सस्टेनेबल ग्रोथको थ्रुबाट, rather than short term profit or sales gain. अब प्रफिट म्याक्सिमाइजेसनले चाहिँ के प्रायोरिटाइज गर्छ भन्दाखेरि इमिडिएट अर्निङ्सहरूलाई चाहिँ प्रायोरिटाइज गरिरहेको हुन्छ अनि यसले चाहिँ रिस्कहरूलाई इग्नोर गरिरहेको हुन्छ अनि टाइमिङलाई इग्नोर गर्छ, लङ टर्म सस्टेनेबिलिटीलाई इग्नोर गर्छ। त्यही भएर प्रफिट म्याक्सिमाइजेसन प्राइमेरी अब्जेक्टिभ होइन। अनि सेल्स म्याक्सिमाइजेसनले चाहिँ के गर्छ त भन्दाखेरि रेभिन्यू भोल्युमलाई चाहिँ बुस्ट गरिरहेको हुन्छ without ensuring profitability or quality. त्यसै गरेर कस्ट मिनिमाइजेसन भनेको यसले चाहिँ एक्सपेन्सेसहरूलाई चाहिँ न्यारोली रिड्युस गरिरहेको हुन्छ अनि त्यसपछि के गर्छ त भन्दाखेरि यसले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ कम्प्रोमाइज गर्न पनि सक्छ, ग्रोथ अपर्च्युनिटीमा भएको इन्भेस्टमेन्टलाई कम्प्रोमाइज पनि गर्न सक्छ। त्यसै गरी क्वेसन नम्बर 52 मा जाउँ। Financial leverage arises due to, वित्तीय लिभरेज कुन कारणले उत्पन्न हुन्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ equity capital, retained earnings, fixed cost of a debt, reserves। र यसको राइट एन्सर रहेको छ option number C, fixed cost of a debt. अब फाइनेन्सियल लिभरेज चाहिँ कति बेला एक्जिस्ट हुन्छ त भन्दाखेरि financial leverage exist because interest on debt is fixed. ऋणको निश्चित लागत यानि कि fixed cost of a debt भनेको वित्तीय लिभरेज चाहिँ एउटा ऋणको निश्चित ब्याज लागत यानि कि फिक्स्ड फाइनेन्सियल चार्जेसको कारणले उत्पन्न भइरहेको हुन्छ, जसले कम्पनीको आयमा लिभरेज प्रभाव पार्छ। त्यसै गरी इक्विटी क्यापिटल यो अप्सन नम्बर एमा रहेको र रिटेन अर्निङ अप्सन नम्बर बीमा रहेकोले चाहिँ कुनै निश्चित लागत हुँदैन, यसमा चाहिँ कुनै निश्चित लागत हुँदैन, त्यसैले लिभरेज उत्पन्न गर्दैनन् यो दुइटाले चाहिँ। त्यसै गरी रिजर्भ्सले पनि निश्चित दायित्व सृजना गर्दैन, यानि कि वित्तीय लिभरेजले डेप्टको फिक्स्ड इन्ट्रेस्टले इक्विटी होल्डर्सको इपिएसलाई बढाउँछ वा घटाउँछ, जुन अपरेटिङ लिभरेजभन्दा फरक हुन्छ। त्यसैले यसको राइट एन्सर रहेको छ fixed cost of a debt यानि कि ऋणको निश्चित लागत। त्यसै गरेर क्वेसन नम्बर 53 मा जाउँ। Retained earnings are source of, सञ्चित नाफा कुन स्रोत हो त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ external finance, short term finance, internal finance र ट्रेड फाइनेन्स। र यसको राइट एन्सर रहेको छ option number C, internal finance. अब रिटेन अर्निङ्स भनेको चाहिँ एउटा सोर्स अफ इन्टरनल फाइनेन्स हो होइन, जुन चाहिँ generated from company's own profit after dividends, requiring no external borrowings or equity issuance. सञ्चित नाफा आन्तरिक वित्तको स्रोत हो, जुन भनेको चाहिँ कम्पनीको आफ्नै नाफाबाट लाभांश वितरणपछि बाँकी रहन्छ र बाहिरको ऋण वा इक्विटी चाहिँ आवश्यक पर्दैन यसमा। अब एक्सटर्नल फाइनेन्स जुन चाहिँ अप्सन नम्बर एमा रहेको छ, यो भनेको चाहिँ आउटसाइड सोर्सेसबाट आइरहेको हुन्छ, जस्तै कि लोन, सेयर इस्युजहरूबाट आइरहेको हुन्छ। त्यसै गरेर सर्ट टर्म फाइनेन्स भनेको चाहिँ यसले चाहिँ सर्ट ड्युरेसनको क्रेडिट अर ट्रेड सोर्सेसहरूलाई चाहिँ इन्भल्भ गरिरहेको हुन्छ। त्यसै गरेर ट्रेड फाइनेन्सले चाहिँ यो केसँग रिलेट हुन्छ त भन्दाखेरि सप्लाइज क्रेडिट अर कमर्सियल ट्रान्जेक्सनसँग चाहिँ रिलेट भइरहेको हुन्छ। त्यसैले हाम्रो लागि सुइटेबल र राइट एन्सर रहेको छ option number C, internal finance, जुन भनेको रिटेन अर्निङ्स चाहिँ हाम्रो इन्टरनल फाइनेन्सको एउटा सोर्स हो। त्यसै गरेर क्वेसन नम्बर 54 मा जाउँ। Which sources of finance has no maturity period? कुन वित्तीय स्रोतको परिपक्वता अवधि हुँदैन भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ debenture, term loan, equity shares, preference share र हाम्रो राइट एन्सर रहेको छ option number C, equity shares। अब इक्विटी सेयर भन्नाले चाहिँ योसँग चाहिँ फिक्स म्याचुरिटी पिरियड हुँदैन। इक्विटी सेयरसँग फिक्स म्याचुरिटी पिरियड हुँदैन। यो भनेको चाहिँ पर्मानेन्ट क्यापिटलको रूपमा चाहिँ सर्भ गरिरहेको हुन्छ इक्विटी सेयरले। के को लागि त भन्दाखेरि कम्पनीको लागि until liquidation or sale by the shareholder। Equity सेयरहरूको कुनै निश्चित परिपक्वता अवधि हुँदैन, जुन कम्पनीको स्थायी पुँजीको रूपमा कार्य गर्दछ, जबसम्म चाहिँ कम्पनीको विघटन वा सेयरधारकहरूले चाहिँ बिक्री नगरेसम्म चाहिँ यो रहन्छ, होइन? अब अन्य विकल्पहरू चाहिँ किन होइनन् त? अन्य अप्सनहरू, यो अप्सनहरू चाहिँ किन रङ छ त भन्दाखेरि डेबेन्चर भन्नाले यो भनेको चाहिँ फिक्स म्याचुरिटी हुन्छ, केसँग त? With interest payment. त्यसै गरेर अब टर्म लोन भन्नाले चाहिँ यो चाहिँ रिपेबल हुन्छ आफ्टर स्पेसिफिक टर्म। त्यसै गरेर प्रेफरेन्स सेयर भनेको चाहिँ रिडेमेबल हुन्छ आफ्टर सेट पिरियड। सेट पिरियड पछि चाहिँ यो रिडेमेबल हुन्छ। त्यसैले हाम्रो लागि राइट एन्सर रहेको छ इक्विटी सेयर्स। क्वेसन नम्बर 55मा जाउँ। Time value of money exist because of, पैसाको समय मूल्य किन हुन्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ inflation only, risk only, opportunity cost र लिक्विडिटी। र यसको राइट एन्सर रहेको छ option number C, opportunity cost। अब money today can be invested to earn returns, which creates opportunity cost। Inflation and risk are secondary reason, होइन? अब time value of a money चाहिँ कति बेला एक्जिस्ट हुन्छ त भन्दाखेरि यो चाहिँ प्राइमेरीली एक्जिस्ट हुन्छ because of opportunity cost, जब पैसाको समय मूल्य मुख्य रूपमा अवसर लागतका कारण हुन्छ। आज उपलब्ध पैसा लगानी गरेर प्रतिफल कमाउन सकिन्छ अनि भविष्यमा प्राप्त भएको पैसाले भने तुरुन्तै यस्तो गर्न सकिँदैन, होइन? त्यसै गरेर अब इन्फ्लेसन ओन्ली भनेको चाहिँ यो भनेको चाहिँ a factor but not the sole reason। यो भनेको चाहिँ एउटा फ्याक्टर हो, सोल रिजन चाहिँ होइन, होइन? अनि time value of a money exist हुन्छ इभन विथआउट इन्फ्लेसन। त्यसै गरेर अब रिस्क ओन्ली भनेको चाहिँ यसले चाहिँ अब अनसर्टेनिटीलाई चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ, तर अपर्च्युनिटी कस्ट भनेको चाहिँ फन्डामेन्टल हो। त्यसै गरेर लिक्विडिटी चाहिँ किन होइन त भन्दाखेरि यो चाहिँ प्रेफरेन्स फर क्याससँग रिलेट भइरहेको हुन्छ, तर स्टेम फ्रम अपर्च्युनिटी कस्ट। त्यसैले हाम्रो राइट एन्सर रहेको छ opportunity cost, option number C। त्यसै गरेर क्वेसन नम्बर 56मा जाउँ। Working capital is calculated as, कार्यशील पुँजी कसरी गणना गरिन्छ भनेर सोधिएको छ र हाम्रो अप्सन रहेको छ fixed asset minus liabilities, current asset minus liabilities, working total asset minus total liabilities र क्यास माइनस इन्भेन्ट्री। र यसको राइट एन्सर रहेको छ current asset minus current liabilities, चालु सम्पत्ति माइनस चालु दायित्व। यो भनेको working capital, option number B, होइन? हाम्रो एन्सर रहेको छ option number B। Working capital चाहिँ कतिखेर क्यालकुलेटेड हुन्छ, कतिखेर कसरी क्यालकुलेट हुन्छ भन्दाखेरि करेन्ट एसेटलाई करेन्ट लाइबिलिटिजबाट घटाउने, measuring short term liquidity for day to day operation। नेपालीमा भन्नुपर्दा कार्यशील पुँजी चालु सम्पत्तिबाट चालु दायित्व घटाएर गणना गरिन्छ, जसले दैनिक सञ्चालनका लागि छोटो अवधिको तरलता मापन गर्दछ। त्यसै गरेर फिक्स एसेट माइनस लाइबिलिटिज भनेको चाहिँ मेजर्स नेट फिक्स इन्भेस्टमेन्टलाई मेजर गरिरहेको हुन्छ, लिक्विडिटीलाई होइन। त्यसै गरेर total asset minus total liabilities भनेको चाहिँ यो भनेको चाहिँ इक्विटी बराबर हुन्छ, यो वर्किङ क्यापिटल होइन। त्यसै गरेर क्यास माइनस इन्भेन्ट्री भनेको यो भनेको इन्कम्प्लिट छ, यसले चाहिँ रिसिभेबल र पेबललाई चाहिँ इग्नोर गरिरहेको हुन्छ। त्यसैले हाम्रो राइट एन्सर रहेको छ वर्किङ क्यापिटल मेजर गर्नको लागि फर्मुला चाहिँ कुन युज हुन्छ त भन्दाखेरि current asset minus current liabilities, होइन? त्यसै गरेर क्वेसन नम्बर 57मा जाउँ। Excess working capital leads to, अत्याधिक कार्यशील पुँजीले के निम्त्याउँछ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ liquidity crisis, idle funds, insolvency र ब्याङ्क्रप्सी। र यसको राइट एन्सर रहेको छ option number B, idle funds। अब वर्किङ क्यापिटलले चाहिँ आइडियल फन्डलाई चाहिँ निम्ताइरहेको हुन्छ, जहाँ चाहिँ सरप्लस क्यास अर एसेटहरू चाहिँ अनयुज भएको हुन्छ, causing opportunity cost and lower returns on investment। अत्याधिक कार्यशील पुँजीले निष्क्रिय पुँजी निम्ताइरहेको हुन्छ, जसमा चाहिँ अतिरिक्त नगद वा सम्पत्ति प्रयोग नभइरहन्छ, भएको हुँदैन, होइन? अब अवसर लागत र लगानीमा चाहिँ कम प्रतिफल उत्पन्न गर्दछ। त्यसै गरी अब लिक्विडिटी क्राइसिस चाहिँ किन यो राइट एन्सर होइन त भन्दाखेरि excess working capital improves liquidity। Working capital excess हुँदाखेरि लिक्विडिटी चाहिँ इम्प्रुभ भइरहेको हुन्छ, यसले चाहिँ क्राइसिस निम्त्याउँदैन, त्यही भएर लिक्विडिटी क्राइसिस हाम्रो राइट अप्सन होइन। इन्सल्भेन्सी भनेको चाहिँ यसले चाहिँ इनएडिक्वेट वर्किङ क्यापिटल रिजल्ट गरिरहेको हुन्छ इन्सल्भेन्सीको थ्रुबाट, यो भनेको चाहिँ अपोजिट इफेक्ट हो। त्यसै गरेर ब्याङ्क्रप्सी भनेको चाहिँ एक्सट्रिम इन्सल्भेन्सी आउटकम भनेको चाहिँ ब्याङ्क्रप्सी भयो, यो चाहिँ not from access, एक्सेसबाट हुँदैन। त्यसैले हाम्रो राइट एन्सर रहेको छ आइडियल फन्ड्स। क्वेसन नम्बर 58मा जाउँ। आइडियल करेन्ट रेसियो is, उत्तम करेन्ट रेसियो कति हो त भनेर सोधिएको छ र हामीलाई अप्सनहरू दिएको छ। Option number A 1:1, option number B 1.5:1, option number C 2:1, option number D 3:1। र हाम्रो राइट एन्सर रहेको छ option number C 2:1। 2:1 भनेको चाहिँ हाम्रो आइडियल करेन्ट रेसियो हो। उत्तम आइडियल करेन्ट रेसियो भनेर चाहिँ हामीले 2:1लाई मान्छौँ, जसको अर्थ संस्थासँग करेन्ट लाइबिलिटिजको तुलनामा डबल यानि कि दोब्बर करेन्ट एसेट छन्। यसले संस्था यानि कि कम्पनीले आफ्नो छोटो अवधिको दायित्व सजिलै पुरा गर्न सक्छ भन्ने सङ्केत गरिरहेको हुन्छ। साथै यसले अत्याधिक नगद थुपारेर नाफा घटाउने अवस्था पनि ल्याउँदैन, त्यसैले तरलता र नाफाको सन्तुलन चाहिँ कायम हुन्छ, होइन? त्यसै गरी अब 1:1ले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि टाइट लिक्विडिटीलाई इन्डिकेट गरिरहेको हुन्छ। त्यसै गरेर 1.5:1 भनेको चाहिँ यो चाहिँ बेटर देन 1:1 हो, but still considered insufficient as a ideal benchmark, होइन? त्यसै गरेर 3:1 भनेको चाहिँ एक्सेसिभ लिक्विडिटी भयो, suggesting inefficient use of assets। त्यसैले हाम्रो आइडियल करेन्ट रेसियो भनेर चाहिँ 2:1लाई मान्छौँ। त्यसै गरेर क्वेसन नम्बर 59मा जाउँ। Turnover ratio are also known as, turnover रेसियोलाई के भनिन्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ liquidity ratio, solvency ratios, activity ratios र प्रफिटेबिलिटी रेसियोज। र हाम्रो राइट एन्सर रहेको छ option number C activity ratios, होइन? अब लिक्विडिटी रेसियो सुरुमा चाहिँ लिक्विडिटी रेसियो भनेको चाहिँ यसले सर्ट टर्म सल्भेन्सीलाई चाहिँ मेजर गरिरहेको हुन्छ, जुन भनेको जस्तै कि करेन्ट रेसियो, यो भनेको छोटो अवधिको भुक्तानी क्षमता हो। त्यसै गरेर सल्भेन्सी रेसियोज भनेको चाहिँ एसेस लङ टर्म डेप्ट क्यापिटललाई चाहिँ एसेस गरिरहेको हुन्छ, होइन? यो भनेको दीर्घकालीन ऋण क्षमता भयो। त्यसै गरेर प्रफिटेबिलिटी रेसियो भनेको चाहिँ नाफा उत्पादन भयो, जसले चाहिँ प्रफिट जेनेरेसन, सेल्सबाट हुने प्रफिट जेनेरेसनलाई चाहिँ इभ्यालुएट गरिरहेको हुन्छ। अब हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि हाम्रो एक्टिभिटी रेसियोज भयो। एक्टिभिटी रेसियोज भनेको चाहिँ अब टर्नओभर रेसियोले चाहिँ अपरेसनल एफिसियन्सीलाई मेजर गरिरहेको हुन्छ एसेट युटिलाइजेसनमा, जुन भनेको चाहिँ एक्टिभिटी रेसियोज पनि हो। यसले केमा फोकस गर्छ त भन्दाखेरि how effectively a company manages inventories, receivable and assets। त्यसै गरी क्वेसन नम्बर 60मा जाउँ। Which function is not a primary function of a commercial banks? वाणिज्य बैङ्कको प्राथमिक कार्य कुन होइनन् त भनेर सोधिएको छ र हामीलाई अप्सनहरू दिएको छ accepting deposits, granting loans, issuing currency र क्रिएटिङ क्रेडिट्स। र हाम्रो राइट एन्सर रहेको छ option number C issuing currency। अब प्राइमेरी फङ्सन कुन होइन भनेर सोधिएको छ, होइन? अब एक्सेप्टिङ डिपोजिट भनेको निक्षेप स्वीकार, यानि यो भनेको त कोर फङ्सन भयो, core primary function of commercial bank, सबै कमर्सियल ब्याङ्कहरूको कोर फङ्सन भयो, होइन? त्यसै गरी अब ग्रान्टिङ लोन भनेको पनि अब प्राइमेरी लेन्डिङ एक्टिभिटिज भयो प्रफिट जेनेरेसनको लागि। अनि अब क्रिएटिङ क्रेडिट्स भनेको चाहिँ ब्याङ्कले मनी क्रिएट गर्छ थ्रु फ्र्याक्सनल रिजर्भ लेन्डिङ। त्यसैले अब हाम्रो राइट एन्सर के रहेको छ त, प्राइमेरी फङ्सन के होइन रहेछ त भन्दाखेरि यो सबै त हाम्रो प्राइमेरी भयो, ए पनि प्राइमेरी भयो, बी पनि प्राइमेरी भयो, डी पनि प्राइमेरी भयो। त्यसैले हाम्रो राइट एन्सर रहेको छ इस्युइङ करेन्सी। अब इस्युइङ करेन्सी भनेको चाहिँ प्राइमेरी फङ्सन होइन कमर्सियल ब्याङ्कको, यो भनेको चाहिँ एक्सक्लुसिभ रोल हो सेन्ट्रल ब्याङ्कको, यो चाहिँ कमर्सियल ब्याङ्कको होइन, सेन्ट्रल ब्याङ्कको, जस्तै कि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एक्सक्लुसिभ रोल भनेर हामीले इस्युइङ करेन्सीलाई मान्छौँ। त्यसैले राइट एन्सर रहेको छ अप्सन नम्बर सी। अब क्वेसन नम्बर 61मा जाउँ। Credit creation by bank is based mainly on? बैंकद्वारा ऋण सृजना मुख्य रूपमा कुन आधारमा हुन्छ भनेर सोधिएको छ र हाम्रो राइट अप्सनहरू रहेको छ option number A, capital fund, B, primary deposit, C, profit, D, fixed assets। र यसको राइट एन्सर रहेको छ option number B, primary deposit। अब ब्याङ्क क्रेडिट क्रिएसन चाहिँ केमा मेनली बेस्ड हुन्छ त भन्दाखेरि प्राइमेरी डिपोजिटमा मेनली बेस्ड हुन्छ, जुन भनेको चाहिँ इनिसियल कस्टमर क्यास डिपोजिट हो, जुन चाहिँ ब्याङ्कले युज गर्छ base for a lending through the fractional reserve system। ब्याङ्कद्वारा ऋण सृजना मुख्य रूपमा प्राथमिक निक्षेपमा आधारित हुन्छ, जुन ग्राहकको प्रारम्भिक नगद निक्षेप हो, जसलाई ब्याङ्कले आरक्षित अनुपात प्रणाली मार्फत ऋण वितरणको आधार बनाइरहेको हुन्छ। अब क्यापिटल फन्ड किन होइन त यसको right answer? Credit creation by bank चाहिँ मेनली किन क्यापिटल फन्डमा बेस हुँदैन भन्दाखेरि ब्याङ्क्सको ओन इक्विटी भनेको क्यापिटल फन्ड भयो, पुँजी कोष, होइन? यो भनेको चाहिँ लेन्डिङ बेस होइन, यो भनेको ब्याङ्कको आफ्नै इक्विटी भयो। त्यसै गरेर अब प्रफिट, नाफा। नाफा भनेको चाहिँ यो भनेको चाहिँ अपरेसनल अर्निङ्स हो। यो यसले चाहिँ डिपोजिट्सहरू क्रिएट गर्दैन, यो भनेको सञ्चालन आय हो। त्यसै गरेर फिक्स असेट भनेको स्थिर सम्पत्ति, यो भनेको नन लिक्विड भयो। यसले चाहिँ लेन्डिङ मल्टिप्लाइजलाई चाहिँ सपोर्ट गरिरहेको हुँदैन, यो भनेको गैर तरल भनेर बुझिन्छ। त्यसैले हाम्रो राइट एन्सर रहेको छ प्राइमेरी डिपोजिट्स है। त्यसै गरेर क्वेसन नम्बर 62मा जाउँ। Cash reserve ratio CRR is maintained with, CRR कहाँ राख्नुपर्छ त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ कमर्सियल ब्याङ्क, गभर्मेन्ट ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र अदर ब्याङ्क्स। र हाम्रो राइट एन्सर रहेको छ अप्सन नम्बर सी, नेपाल राष्ट्र ब्याङ्क। अब क्यास रिजर्भ रेसियो चाहिँ कमर्सियल ब्याङ्कले मेन्टेन गरिरहेको हुन्छ with central bank। Nepal Rastra Bank as a mandatory reserves requirement on their total deposit। CRR यानि कि अनिवार्य नगद अनुपात। वाणिज्य ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो कुल निक्षेपको निश्चित प्रतिशत अनिवार्य आरक्षित रूपमा राख्नुपर्छ। अब कमर्सियल ब्याङ्कले किन मेन्टेन गर्दैन त सिआरआर भन्दाखेरि ब्याङ्कले सिआरआर होल्ड गर्छ विथ सेन्ट्रल ब्याङ्क, आफैले होइन कि सेन्ट्रल ब्याङ्कसँग चाहिँ होल्ड गरिरहेको हुन्छ, आफैमा चाहिँ होइन। त्यसै गरेर गभर्मेन्ट यानि कि सरकार, यो भनेको चाहिँ एउटा ट्रेजरी फङ्सन भयो, मोनिटरी रिजर्भ्स होइन, मौद्रिक आरक्षित होइन। त्यसै गरेर अब अदर ब्याङ्क्स, अन्य ब्याङ्कहरू भनेको चाहिँ इन्टर ब्याङ्क लेन्डिङ हो, लेन्डिङ गरिरहेको हुन्छ, होइन, not regulatory CRR चाहिँ हुँदैन। यो भनेको नियामक सिआरआर होइन। त्यसैले क्यास रिजर्भ रेसियो चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग मेन्टेन गरिन्छ। त्यसै गरेर क्वेसन नम्बर 63मा जाउँ। Statutory liquidity ratio SLR include, एसएलआरमा के के समावेश हुन्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ loans and advances, fixed assets, cash, gold and government securities, equity shares। र हाम्रो राइट एन्सर रहेको छ option number C, cash, gold and government securities। अब स्ट्याटुटरी लिक्विडिटी रेसियोले के के इन्क्लुड गर्दो रहेछ त भन्दाखेरि यसले चाहिँ सेफ र लिक्विड असेटहरूलाई चाहिँ कन्सिस्ट गरिरहेको हुन्छ, होइन, राखिरहेको हुन्छ। के को लागि भन्दाखेरि सेफ डिपोजिटको सेफ्टीको लागि यसले चाहिँ सेफ र लिक्विड एसेटहरूलाई होल्ड गरिरहेको हुन्छ, राखिरहेको हुन्छ। एसएलआरले क्यास, गोल्ड र अप्रुभ गभर्मेन्ट सेक्युरिटिजहरूलाई इन्क्लुड गर्छ, जुन चाहिँ ब्याङ्कले मेन्टेन गर्नै पर्ने हुन्छ as a liquid assets against their net demand and time liabilities। अब loan and advances भनेको चाहिँ लिक्विड एसेट हो, यो चाहिँ not counted in SLR. त्यसै गरेर फिक्स असेट भनेको चाहिँ बिल्डिङ्स, ल्यान्ड भयो अनि नन लिक्विड रिजर्भ्सहरू भयो, यो भनेको चाहिँ गैर तरल भयो। त्यसै गरेर अब इक्विटी सेयर्स, इक्विटी सेयर भनेको चाहिँ यो भनेको रिस्की इन्भेस्टमेन्ट भयो, जसले चाहिँ एसएलआरलाई चाहिँ एक्सक्लुड गरिरहेको हुन्छ, यो चाहिँ अलिकति जोखिमपूर्ण हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 64मा जाउँ। Capital adequacy ratio CAR is calculated on the basis of, CAR कुन आधारमा गणना गरिन्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ total assets, deposits, risk weighted assets र प्रफिट। र हाम्रो राइट एन्सर रहेको छ option number C, risk weighted assets। अब रिस्क वेटेड असेट यानि कि जोखिम भारती सम्पत्ति, यो भनेको capital adequacy ratio CAR is calculated as total capital, जसमा चाहिँ tier 1 plus tier 2 भनेको चाहिँ सिएआर भयो, जुनलाई चाहिँ रिस्क वेटेड एसेटले डिभाइड गरिरहेको हुन्छ। अब यसले चाहिँ के इन्स्योर गर्छ त भन्दाखेरि ब्याङ्कले चाहिँ सफिसियन्ट क्यापिटल होल्ड गरिरहेको छ अगेन्स्ट रिस्की एक्सपोजर भनेर चाहिँ इन्स्योर गरिरहेको हुन्छ। सिएआर कुल पुँजी यानि कि टायर 1 प्लस टायर 2लाई जोखिम भारती सम्पत्तिबाट भाग गरेर, रिस्क वेटेड एसेटबाट भाग गरेर गणना गरिन्छ, जसले ब्याङ्कहरूलाई जोखिमपूर्ण सम्पत्तिका लागि पर्याप्त पुँजी राख्न सुनिश्चित गर्छ, इन्स्योर गर्छ, होइन? अब टोटल असेट यानि कि कुल सम्पत्ति, यसले चाहिँ रिस्क वेटिङलाई इग्नोर गरिरहेको हुन्छ। सबै एसेटहरू चाहिँ इक्वली ट्रिट भइरहेको हुन्छ टोटल असेटमा, होइन? त्यसै गरेर डिपोजिट भनेको चाहिँ यसले चाहिँ लाइबिलिटीलाई मेजर गर्छ, not capital adequacy base. यो भनेको दायित्व मापन हो। त्यसैले अब हाम्रो राइट एन्सर चाहिँ के रहेछ त भन्दाखेरि option number C, risk weighted assets। अब क्वेसन नम्बर 65मा जाउँ। Tier 1 capital mainly includes, tier 1 क्यापिटलमा मुख्य रूपमा के पर्छ त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ revaluation reserves, subordinated debt, paid up capital and disclosed reserves, general provision। र हाम्रो राइट एन्सर रहेको छ option number C, paid up capital and disclosed reserves। अब टायर 1 क्यापिटलमा मुख्य रूपमा चाहिँ चुक्ता पुँजी, साधारण इक्विटी र प्रकट सञ्चित नाफा, पेड अप क्यापिटल र डिस्क्लोज रिजर्भ, होइन? नेपालीमा भन्नुपर्दाखेरि चाहिँ चुक्ता पुँजी र प्रकट सञ्चित नाफा, रिटेन अर्निङ्स समावेश हुन्छन् र जुन चाहिँ सबैभन्दा उच्च गुणस्तरको कोर पुँजी हो, जसले चाहिँ सञ्चालन बन्द नगरी क्षति सोस्न सक्छ। Tier 1 capital mainly includes paid up capital, common equity and disclosed reserves, जुन भनेको चाहिँ retained earnings, represent the highest quality core capital that can absorb the losses without seizing the opportunities। त्यसै गरी अब रिभ्यालुएसन रिजर्भ भनेको चाहिँ टायर 2 क्यापिटल भयो। यो भनेको चाहिँ भोलाटाइल हुन्छ नेचरमा अनि अनरियलाइज्ड हुन्छ। अनि अब सबओर्डिनेट डेप्ट भनेको चाहिँ टायर 2 क्यापिटल नै भयो। यो भनेको चाहिँ एउटा डेप्ट इन्स्ट्रुमेन्ट हो, इक्विटी होइन। त्यसै गरेर जेनरल प्रोभिजन भनेको चाहिँ टायर 2 क्यापिटल भयो। यो भनेको लस बफर भयो, कोर क्यापिटल होइन। त्यसै गरेर क्वेसन नम्बर 66मा जाउँ। A loan becomes non performing when interest is overdue for, कति समयसम्म ब्याज नतिरे ऋण एनपिएल हुन्छ त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ 1 month, 3 month, 6 month र 12 मन्थ्स, होइन? र राइट एन्सर रहेको छ अप्सन नम्बर बी, 3 मन्थ। अब लोन बिकम्स नन पर्फर्मिङ यानि कि NPL when interest or principal payment are overdue for 3 month यानि कि 90 days as per NRB, एनआरबीको guideline अनुसार, होइन? ऋण चाहिँ 3 महिना यानि कि 90 दिनसम्म ब्याज वा मूलधन नतिरी एनपिएल हुन्छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार हुन्छ। 1 मन्थ भनेको चाहिँ यो चाहिँ वाच लिस्ट भनेर बुझिन्छ, होइन? अर पास लोन क्याटेगोरी भनेर बुझिन्छ। निगरानीको लागि वा असल कर्जाको लागि 1 मन्थ भयो। अनि त्यसपछि 6 मन्थ भनेको चाहिँ यो भनेको sub standard or doubtful NPL stage भनेर बुझिन्छ 6 मन्थलाई चाहिँ। अनि त्यसै गरेर 12 मन्थ्स भनेको चाहिँ लस लोन क्याटेगोरीमा पर्छ, 100% प्रोभिजन हो। यो भनेको चाहिँ घाटा कर्जा भनेर बुझिन्छ। त्यसै गरेर अब क्वेसन नम्बर 67मा जाउँ। Provisioning in banks is done to, ब्याङ्कमा प्रोभिजनिङ किन गरिन्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ increase profit, cover potential losses, increase deposit र रिड्युस क्यापिटल। र राइट एन्सर रहेको छ कभर पोटेन्सियल लसेस। अब provisioning in banks is done to cover the potential loan losses। Bank provisioning creates reserves from profit to cover potential losses from defaulted loans यानि कि NPLs, maintaining the financial stability as required by NRB। ब्याङ्कहरूले प्रोभिजनिङ लाभांशबाट आरक्षित सिर्जना गर्छन्, जसले चाहिँ एनपिएलबाट उत्पन्न सम्भावित घाटा धान्न र नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार वित्तीय स्थिरता चाहिँ कायम राख्न प्रयोग हुन्छ। अब इन्क्रिज प्रफिट यानि कि नाफा बढाउन, यो भनेको चाहिँ reduce reported profit by creating reserves, नाफा घटाउँछ यसले चाहिँ। त्यसै गरेर अब इन्क्रिज डिपोजिटबाट चाहिँ के हुन्छ? इन्क्रिज डिपोजिट चाहिँ निक्षेप बढाउनको लागि हुन्छ।
यो भनेको चाहिँ लायबिलिटी म्यानेजमेन्ट हो, जसको चाहिँ प्रोभिजनिङ पर्पोज हुँदैन, दायित्व व्यवस्थापन भनेर बुझिन्छ, हैन। अब रिड्युस क्यापिटल भनेको चाहिँ पुँजी घटाउनको लागि हुन्छ। अब पुँजी घटाउनको लागि हुन्छ, यसले चाहिँ क्यापिटल एडिक्वेसीलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ, पुँजी संरक्षण गर्छ। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि provisioning in banks is done to cover the potential loan losses। सम्भावित घाटा ठान्नको लागि ब्याङ्कमा प्रोभिजनिङ हुन्छ, हैन। त्यसै गरेर अब क्वेसन नम्बर 68 मा जाउँ। Which risk arises due to change in market interest rate? बजार ब्याजदर परिवर्तन हुँदा कुन जोखिम उत्पन्न हुन्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ credit risk, liquidity risk, interest rate risk र अपरेसनल रिस्क। र यसको राइट एन्सर रहेको छ option number C, interest rate risk। अब इन्ट्रेस्ट रेट रिस्क चाहिँ कति बेला अराइज हुन्छ त भन्दाखेरि मार्केट इन्ट्रेस्ट रेटमा चेन्जेस हुँदाखेरि अराइज भइरहेको हुन्छ। यसले चाहिँ केलाई एफेक्ट गर्छ त भन्दाखेरि value of a fixed income एसेटलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ अनि नेट इन्ट्रेस्ट मार्जिनलाई पनि एफेक्ट गरिरहेको हुन्छ when asset or liability repricing mismatches, asset liability mismatches हुँदाखेरि, हैन, बजार ब्याजदर परिवर्तन हुँदा ब्याजदर जोखिम उत्पन्न हुन्छ, जसले गर्दाखेरि चाहिँ स्थिर आय सम्पत्तिको मूल्य र सम्पत्ति दायित्वको पुनर्मूल्याङ्कन नमिल्दा नेट ब्याज मार्जिनमा चाहिँ, नेट इन्ट्रेस्ट मार्जिनमा चाहिँ असर परिरहेको हुन्छ। अब क्रेडिट रिस्क यो चाहिँ किन होइन त, यो चाहिँ किन राइट एन्सर हुन सकेन त भन्दाखेरि यो भनेको बरोवरले डिफल्ट रिस्क हो, बरोवर डिफल्ट रिस्क हो, हैन। यो चाहिँ रेट चेन्जेसले गर्दाखेरि हुने होइन, यो भनेको ऋण असफलता भयो। त्यसै गरेर अब लिक्विडिटी रिस्क भनेको तरलता जोखिम, यो भनेको चाहिँ नगदको अभावमा हुन्छ। त्यसै गरेर अब अपरेसनल रिस्क भनेको चाहिँ कतिखेर आउँछ त भन्दाखेरि आन्तरिक त्रुटि हुँदाखेरि, हैन, इन्टरनल प्रोसेस सिस्टम चाहिँ फेलियर हुँदाखेरि आउँछ। त्यसैले अब इन्ट्रेस्ट रेट रिस्क चाहिँ हाम्रो राइट एन्सर रह्यो, जुन चाहिँ कति बेला आउँछ त भन्दाखेरि मार्केट इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि अनि एसेट लाइबिलिटी रिप्राइसिङमा चाहिँ मिसम्याच हुँदाखेरि अकर भइरहेको हुन्छ, हैन। त्यसै गरेर क्वेसन नम्बर 69 मा जाउँ। Asset liability management ALM mainly aims to manage, ALM को मुख्य उद्देश्य के हो त भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ profit only, credit risk, liquidity and interest rate risk, operational efficiency। र यसको राइट एन्सर रहेको छ option number C, liquidity and interest rate risk। अब asset liability management mainly aims to manage liquidity risk। Asset liability म्यानेजमेन्टको चाहिँ मेन एम भनेको चाहिँ लिक्विडिटी रिस्कलाई म्यानेज गर्नु हो र इन्ट्रेस्ट रेट रिस्कलाई पनि म्यानेज गर्नु हो by matching the maturity profile, maturity प्रोफाइललाई match गरेर अनि रिप्राइसिङ गरेर एसेट र लाइबिलिटिजको क्यारेक्टरिस्टिक्सहरूलाई चाहिँ रिप्राइसिङ गरेर, हैन। अब प्रफिट ओन्ली, अब नाफा मात्र, Asset liability management mainly aims to manage, अब प्रफिट मात्र चाहिँ यो किन हुन सकेन त, यो नाफा मात्र किन अप्सन राइट एन्सर हुन सकेन भन्दाखेरि profit is a by product, यो भनेको चाहिँ प्राइमेरी फोकस, यसको प्राइमेरी फोकस चाहिँ रिस्क म्यानेजमेन्टमा हुन्छ। त्यसै गरेर अब क्रेडिट रिस्क भन्नाले चाहिँ यसले चाहिँ कर्जा नीतिबाट चाहिँ भइरहेको हुन्छ, होइन, manage through credit policies, not ALM framework। अनि अब अपरेसनल इफिसियन्सी भनेको चाहिँ यो चाहिँ इन्टरनल प्रोसेसमा चाहिँ फोकस गरिरहेको हुन्छ, ब्यालेन्स सिट म्याचिङमा चाहिँ होइन। यो भनेको आन्तरिक प्रक्रिया भयो। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि option number C, liquidity and interest rate risk। त्यसै गरेर क्वेसन नम्बर 70 मा जाउँ। Open market operation OMO are used to control, open market operation कुन कुरा नियन्त्रण गर्न प्रयोग गरिन्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ fiscal deficit, money supply, trade balance र एक्सचेन्ज रेट ओन्ली। र यसको राइट एन्सर रहेको छ money supply, option number B, हैन। Open market operation are used to control money supply। Central ब्याङ्कले चाहिँ सेक्युरिटीलाई चाहिँ बाई अर सेल गरिरहेको हुन्छ, के को लागि त भन्दाखेरि लिक्विडिटी इन्जेक्ट गर्नलाई अर एक्सेस लिक्विडिटीलाई अब्जर्भ गर्नको लागि। अब फिस्कल डेफिसिट चाहिँ किन होइन त राइट एन्सर भन्दाखेरि यो भनेको गभर्मेन्टको बजेट टुल भयो, मोनिटरी पोलिसीको होइन। त्यसै गरेर ट्रेड ब्यालेन्स भनेको चाहिँ यसले चाहिँ फिस्कल र ट्रेड पोलिसिजहरूलाई चाहिँ म्यानेज गरिरहेको हुन्छ, हैन, यो भनेको व्यापार नीति भयो। त्यसै गरेर एक्सचेन्ज रेट ओन्ली भनेको चाहिँ विनिमय दर मात्र हो, यो भनेको चाहिँ इन्डाइरेक्ट इफेक्ट हो, यो भनेको इन्डाइरेक्ट इफेक्ट भयो। यसको प्राइमेरी टार्गेट चाहिँ मनी सप्लाई हुन्छ। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि मनी सप्लाई रहेछ, हैन। ओपन मार्केट अपरेसन चाहिँ used to control money supply। Open market operation के को लागि युज हुन्छ त भन्दाखेरि मनी सप्लाई कन्ट्रोल गर्नको लागि।
त्यसै गरेर क्वेसन नम्बर 71 मा जाउँ। Repo rate is used by NRB to, repo rate एनआरबीले किन प्रयोग गर्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ absorb liquidity, inject liquidity, control inflation directly र रेगुलेट ट्रेड। र हाम्रो राइट एन्सर रहेको छ option number B, inject liquidity. Repo rate is used by NRB. Repo rate चाहिँ एनआरबीले युज गर्छ के को लागि त भन्दाखेरि लिक्विडिटी इन्जेक्ट गर्नको लागि। यो भनेको ओपन मार्केट अपरेसनकै भयो होइन, ओपन मार्केट अपरेसनकै टुल भयो। Repo rate is used by NRB to inject liquidity into the banking system. अब कसरी गर्छ त भन्दाखेरि सर्ट टर्म लोन्सहरूलाई चाहिँ प्रोभाइड गरेर कमर्सियल ब्याङ्कहरूलाई अगेन्स्ट सेक्युरिटी। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि लिक्विडिटी सर्टेजेसहरूलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यसै गरेर अब एब्जर्ब लिक्विडिटी चाहिँ किन होइन भन्दाखेरि रिभर्स रिपो रेट यो चाहिँ एब्जर्ब लिक्विडिटीलाई चाहिँ केले एब्जर्ब कसरी हुन्छ त भन्दाखेरि रिपो रेटले होइन कि रिभर्स रिपो भनेर छ हाम्रो अर्को टुल होइन, त्यसले गर्छ। त्यसै गरेर इन्फ्लेसन कन्ट्रोल भनेको चाहिँ अब यो चाहिँ इन्डाइरेक्ट भयो, लिक्विडिटी इन्डाइरेक्ट भिया लिक्विडिटी होइन, not direct भयो, प्रत्यक्ष होइन, यो चाहिँ अप्रत्यक्ष भयो। अब रेगुलेट ट्रेड भनेको चाहिँ ट्रेड पोलिसी टुल हो, मोनिटरी पोलिसी टुल होइन। यो भनेको व्यापार नीति भयो। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि एनआरबीले रिपो रेट युज गर्छ लिक्विडिटी इन्जेक्ट गर्नको लागि कमर्सियल ब्याङ्कहरूलाई होइन। हजुरहरूले चाहिँ अब ओपन मार्केट अपरेसनको टुल्स, अब रिपो रेट भनेको के हो, रिभर्स रिपो भनेको के हो भनेर हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ भिजिट गर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ डिटेलली एक्सप्लेन गरिएको छ है। त्यसै गरेर अब क्वेसन नम्बर 72 मा जाउँ। Camel's model evaluates which of the following? Camel's मोडलले के मूल्याङ्कन गर्छ भनेर सोधिएको छ र हाम्रो अप्सनहरू रहेको छ only profitability, only liquidity, overall financial soundness of a bank or credit growth। र हाम्रो राइट एन्सर रहेको छ option number C, overall financial soundness of banks। अब क्यामेल मोडल भनेको चाहिँ के हो त भन्दा सी भनेको क्यापिटल भयो, ए भनेको एसेट क्वालिटी, एम भनेको म्यानेजमेन्ट, ई भनेको अर्निङ्स, एल भनेको लिक्विडिटी र एस भनेको सेन्सिटिभिटी भयो। अब CAMEL models evaluate a bank's overall financial soundness. Camel मोडलले चाहिँ ब्याङ्कको ओभरअल फाइनेन्सियल साउन्डनेसलाई चाहिँ इभ्यालुएट गरिरहेको हुन्छ through this components: capital, asset quality, management, earning र लिक्विडिटी सेन्सिटिभिटी। अब ओन्ली प्रफिटेबिलिटी भनेको चाहिँ यो भनेको अर्निङ भनेको चाहिँ एउटा कम्पोनेन्ट भयो होइन, ओन्ली कम्पोनेन्ट यो भनेको मनी यहाँ भयो होइन, म्यानेजमेन्ट यो भनेको चाहिँ M for management, E for earnings भन्ने जस्तै भयो होइन, यो चाहिँ एउटा मात्र कम्पोनेन्ट भयो। अनि ओन्ली लिक्विडिटी भनेको चाहिँ एल भनेको एउटा मात्र कम्पोनेन्ट भयो यो पनि होइन, एल एउटा मात्र कम्पोनेन्ट भयो। अब यो चाहिँ अधुरो भयो। त्यसै गरेर अब क्रेडिट ग्रोथ किन होइन त भन्दाखेरि यो चाहिँ क्यामेल फ्याक्टरमा पर्दैन, यसले चाहिँ रिस्कमा focuses on quality or risk। त्यसैले हाम्रो overall financial soundness of a bank चाहिँ के ब्याङ्कलाई चाहिँ क्यामेल मोडलले इभ्यालुएट गरिरहेको हुन्छ, जसको 6 कम्पोनेन्टहरू यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले होइन। त्यसै गरेर क्वेसन नम्बर 73 मा जाउँ। Moral hazard problem occurs. Moral hazard समस्या कहिले उत्पन्न हुन्छ त भनेर सोधिएको छ होइन। अब हाम्रो अप्सनहरू रहेको छ before loan sanction, after loan disbursement र during loan appraisal, before deposit collection। र हाम्रो राइट एन्सर रहेको छ option number B, after loan disbursement। अब बिफोर लोन स्याङ्सन भनेको चाहिँ एडभर्स सेलेक्सन प्रब्लम भयो, यो चाहिँ हिडन इन्फर्मेसन भयो। त्यसै गरेर अब ड्युरिङ लोन अप्रेजल भनेको चाहिँ स्क्रिनिङ फेज भयो, यो चाहिँ पोस्ट कन्ट्र्याक्ट रिस्क होइन। त्यसै गरेर बिफोर डिपोजिट कलेक्सन भनेको चाहिँ डिपोजिटर्स मोरल हजार्ड भयो होइन। अब यो भनेको डिफ्रेन्ट कन्टेक्स्ट भयो। अब राइट एन्सर के रहेछ त भन्दाखेरि after loan disbursement. Moral hazard कतिखेर आउँदो रहेछ, मोरल हजार्ड प्रब्लम चाहिँ कतिखेर आउँदो रहेछ भन्दाखेरि लोन डिस्बर्समेन्ट भइसकेपछि आउँदो रहेछ। Moral hazard occurs after loan disbursement when borrowers, knowing the bank bear the default risk, may engage in riskier behavior or reduce effort not aligning with lender interest। यानि कि मोरल हजार्ड ऋण वितरणपछि उत्पन्न हुन्छ जब ऋणीहरूले ब्याङ्कले डिफल्ट जोखिम बोक्न थाहा पाएर जोखिमपूर्ण व्यवहारहरू गर्छन् र प्रयास घटाउँछन्, जसले गर्दाखेरि चाहिँ ऋणदाताहरूको हितसँग मिल्दैन।
हैन। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि option number B, after loan disbursement। अब क्वेसन नम्बर 74 मा जाउँ। A rise in capital cash reserve ratio CRR by NRB will most likely result in। CRR वृद्धि हुँदा सबैभन्दा सम्भावित प्रभाव केमा हुन्छ त, के हुन्छ भनेर सोधिएको छ र अप्सनहरू दिएको छ increase in money multiplier, increase in lending capacity of a banks, decrease in excess reserves of a banks, increase in inflation। त्यसै गरेर हाम्रो राइट एन्सर रहेको छ option number C, decrease in excess reserves of a banks, हैन। अब CRR increase forces bank to keep the more reserves with the NRB, reducing excess reserves, which lowers the credit creation। अब मनी मल्टिप्लायर यो भनेको अब इन्क्रिज इन मनी मल्टिप्लायर भनेको चाहिँ money multiplier falls not rises, rise हुँदैन, फल भइरहेको हुन्छ। क्यास रिजर्भ रेसियो राइज हुँदाखेरि मनी मल्टिप्लायर घटिरहेको हुन्छ, बढिरहेको हुँदैन। अब लेन्डिङ क्यापेसिटी भयो हैन, हाम्रो lending capacity of a bank भनेको चाहिँ यो चाहिँ घटिरहेको हुन्छ। अब डी चाहिँ किन रङ छ त भन्दाखेरि inflationary impact is indirect and lagged। त्यसैले हाम्रो राइट एन्सर रहेको छ decrease in excess reserves of a bank। Cash reserve ratio CRR rise हुँदाखेरि, राइज गर्दाखेरि एक्सेस रिजर्भ्स अफ अ ब्याङ्कहरू चाहिँ डिक्रिज भइरहेको हुन्छ हैन। यसले चाहिँ लोवर क्रेडिट क्रिएसन ल्याइरहेको हुन्छ। त्यसै गरेर क्वेसन नम्बर 75 मा जाउँ। Which situation best explains the problem of a maturity mismatch in banks? ब्याङ्कमा म्याचुरिटी मिसम्याच कुन अवस्थाले राम्रोसँग देखाउँछ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ long term deposit financing short term loans, short term deposits financing long term loans, equity financing fixed assets अनि capital adequacy above minimum level। र हाम्रो राइट एन्सर रहेको छ option number B, short term deposit financing long term loans। Problem of a maturity मिसम्याचलाई चाहिँ कुनले चाहिँ बेस्ट एक्सप्लेन गर्छ त भन्दाखेरि short term deposit financing long term loan हैन। अब म्याचुरिटी मिसम्याच इन ब्याङ्क चाहिँ कति बेला अकर हुन्छ त भन्दाखेरि when short term deposit यानि कि demand, saving account, withdrawal any time हैन, विथड्रएबल एनी टाइम, यो भनेको चाहिँ फन्ड लङ टर्म लोन्स अनि त्यसै गरेर फन्ड लङ टर्म लोन्स जस्तै कि मोर्गेजेस, इन्फ्रास्ट्रक्चर लोन भयो जुन चाहिँ लास्टिङ फर अ इयर्स। यसले चाहिँ के गर्छ त भन्दाखेरि creating liquidity risk during deposit withdrawals। ब्याङ्कमा म्याचुरिटी मिसम्याच तब हुन्छ जब छोटो अवधिको निक्षेपहरू यानि कि डिमान्ड, सेभिङ अकाउन्ट र विथड्रएबल एनी टाइमबाट दीर्घकालीन ऋणहरू जस्तै कि mortgages, infrastructure loan lasting for a years हरू चाहिँ ले गर्दा योहरूले गर्दाखेरि चाहिँ लिक्विडिटी रिस्कहरू चाहिँ क्रिएट गरिरहेको हुन्छ ड्युरिङ डिपोजिट विथड्रल्स, जसले गर्दाखेरि निक्षेप निकासी हुँदा तरलता जोखिम उत्पन्न गर्छ। अब long term deposit financing short term loans भनेको चाहिँ यो चाहिँ मिसम्याच होइन, यो चाहिँ सेफर लिक्विडिटी पोजिसन भनेर बुझिन्छ। त्यसै गरी अब इक्विटी फाइनेन्सिङ फिक्स असेट भनेको चाहिँ पर्मानेन्ट क्यापिटल मिसम्याचेस भयो, यो भनेको चाहिँ लङ टर्म असेट भयो, स्थायी पुँजी हैन। त्यसै गरेर अब क्यापिटल एडिक्वेसी अबोभ मिनिमम भनेर अप्सन छ, यो भनेको चाहिँ सल्भेन्सी मेजर भयो, यो चाहिँ म्याचुरिटी इस्यु छैन, स्थायित्व मापन भनेर बुझिन्छ। त्यसैले हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि short term deposits financing long term loans।